माओवादी अध्यक्षमा जनार्दनको आँखा प्रचण्ड तनावमा। दर्शकवृन्द, ठूला ठूला परिवर्तनको कुरा गर्ने नेकपा माओवादी केन्द्रको नेतृत्व भने अपरिवर्तनीय जस्तै बनेको छ। पार्टी स्थापना भएदेखि नै अर्थात् 30 वर्षदेखि एकहोरो एउटै व्यक्तिले नेतृत्व गरिरहँदा माओवादी नै जाम जस्तै भइसकेको छ। अर्थात् माओवादी निरन्तर ओह्रालो यात्रामा छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वप्रति पार्टीभित्रै असन्तुष्टि चुलिँदो छ। त्यसैले अहिले माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएका छन्। शर्माले अध्यक्ष प्रचण्ड सहितका पदाधिकारीहरूको संरक्षकको भूमिकामा रहने र तेस्रो पुस्ताको युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने प्रस्ताव समेत गरेका छन्। यसका लागि हालको केन्द्रीय कमिटी भङ्ग गरी अध्यक्ष प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाउने र प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने शर्माको भनाइ छ। स्थायी कमिटी बैठकमा शर्माले राखेको यो प्रस्तावबाट अध्यक्ष प्रचण्ड नराम्ररी झस्किएका छन्, किनकि उनीमा अझै पार्टीको नेतृत्व गरिरहने लालसा छ। माओवादी केन्द्रमा सामूहिक नेतृत्वको अवधारणालाई संकुचित गर्दै एकलौटी नेतृत्वको अभ्यास गरिएको उपमहासचिव शर्माको ठहर छ। शान्ति सम्झौतासँगै बदलिएको परिस्थिति अनुरूप पार्टीलाई संगठनात्मक संरचना र विधि पद्धति अनुसार चलाउनु पर्ने उनको भनाइ छ। त्यस्तै पार्टीमा बिग्रेको कामको नैतिक जिम्मेवारी नेतृत्वले नलिने प्रवृत्ति हाबी भएकोमा पनि उनले चिन्ता व्यक्त गरेका छन्। शर्माले माओवादी केन्द्रले उठाएको समाजवादको नारामा पनि प्रश्न उठाएका छन्। त्यस्तै पार्टीमा परिवारवाद हाबी भएको भन्दै शर्माले प्रचण्डको कटु आलोचना गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय चिनीको मूल्यमा अस्वाभाविक वृद्धि भइरहेको छ। यतिसम्म कि 3 सातामै प्रति किलो चिनीको मूल्य 10 रुपैयाँसम्मले बढेको छ र अझै महँगो मूल्यमा चिनी ल्याएर बेच्ने तयारी भइरहेको छ। यसले तीज, दशैं, तिहार जस्ता ठूला चाडपर्वमा चिनीको मूल्यले उपभोक्ताको ढाड सेक्ने निश्चित भएको छ। खुद्रा व्यापार संघका कोषाध्यक्ष बसन्त श्रेष्ठका अनुसार करिब 3 साताको अवधिमा चिनीको मूल्य किलोमा 10 रुपैयाँ बढेको हो। अब सर्वसाधारणले चिनी किन्दा किलोको 115 रुपैयाँ तिर्नुपर्छ। महँगो चिनी आयात भए चाडबाडमा किलोकै 150 रुपैयाँसम्म पुग्ने व्यवसायीहरूको दाबी छ। त्यसैले सरकारले बेलैमा व्यवस्था नगरे चाडबाडमा अझ मूल्य बढ्नेछ। गत वर्ष चाडबाडमा प्रति किलो चिनी 150 देखि 160 रुपैयाँसम्म बिक्री भएको थियो। बाढी पहिरोका कारण बागलुङको बडीगाडमा 50 घर परिवार विस्थापित भएका छन्। बडीगाड गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 को आरुपाटा, पातले खोर, सल्यान धारा लगायत बस्तीका 50 घर परिवार विस्थापित भएका हुन्। बडीगाडमा केही समय अघि गएको पहिरोमा परी 11 जनाको मृत्यु भएको छ भने एकजना अझै सम्पर्कविहीन छन्। विस्थापित परिवारको अहिले बिचली भएको छ। पहिरोका कारण खानेपानी, विद्युत आपूर्ति हुन सकेको छैन। विस्थापित परिवारलाई विद्यालय तथा सार्वजनिक स्थलमा राखिएको छ। दर्शकवृन्द, कोशी प्रदेशका एक मन्त्री र टेलिसिरियल सखीगोनीका कलाकारसहित 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई खेलिरहेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। काठमाडौँ प्रहरी परिसरको टोलीले गौरीघाटमा तास खेलिरहेको सूचनाका आधारमा छापा मारेको थियो। पक्राउ पर्नेमा कोशी प्रदेशका पूर्व मन्त्री बुद्धि कुमार राजभण्डारी र कलाकार पुरुषोत्तम शर्मासहित 9 जना छन्। सोलुखुम्बुको सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर तामाङ पनि पक्राउ परेका छन्। प्रहरीले जुवाखालबाट करिब 1,50,000 रुपैयाँ नगद र 16 बुक तास पनि बरामद गरेको छ। धरानमा खानेपानीको शुल्क र महसुल वृद्धिको आन्दोलन चर्किँदै गएपछि मेयर हर्क साम्पाङले 10 दलहरूलाई वार्ताका लागि औपचारिक आह्वान गरेका छन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले पत्र पठाएर वार्तामा बोलाएका हुन्। उनले वार्ताका लागि आह्वान गरेपछि दलहरूले पनि तयारी थालेका छन्। यसअघि बिहिबार साम्पाङले आन्दोलन भएकै ठाउँमा उभिएर वार्तामा बोलाएका थिए। तीज गीतमा विकृति मौलाएको चर्चा हुन थालेको धेरै भइसक्यो। हरेक वर्ष तीज नजिकिएसँगै गीतमा बढेको विकृतिबारे चर्चा चल्छ अनि तीज सकिएसँगै चर्चा पनि सकिन्छ। यसपालि पनि उही प्रवृत्ति दोहोरिएको छ। साउन लागेसँगै तीज लक्षित अनेक गीतहरू निस्के। मायाका पोकादेखि बिस्ताराले पोल्योसम्मका गीतको चर्चा नसेलाउँदै अर्को गीत बजारमा आएको छ, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे भन्ने। खुइली भनेर चिनिने नबिना सिलवालले गाएको उक्त गीतको अहिले निकै चर्चा छ। गीत मात्र होइन, उक्त गीतको म्युजिक भिडियो पनि आपत्तिजनक छ। भिडियोमा मोडलले तानिरहेको चुरोट खुट्टाले निभाएर बालेन शाहसँग पहिलो गइदिन्छु भन्छिन्। यसले दिन खोजेको सन्देश के हो? यस्ता गीत र म्युजिक भिडियो ल्याउनुको उद्देश्य भ्युज कमाउनु मात्रै हो। पछिल्लो समय किन स्वतन्त्रताका नाममा छाडातन्त्र मौलाइरहेछ? यसलाई नियमन र नियन्त्रण गर्न सरकारको ध्यान जानु जरुरी छ।
गायन विधामा बाल प्रतिभाको खोजीका लागि गरिएको जुनियर सिङ्गिङ स्टार नामक रियालिटी सोको फर्स्ट अडिसन छायाङ्कन सम्पन्न भएको छ। आर्या मिडिया हाउसद्वारा आयोजित रियालिटी सो अन्तर्गतको फर्स्ट अडिसनको शनिबार छायाङ्कन गरिएको हो। काठमाडौँको काँडाघारी स्थित हाइली क्रिएटिभ स्कुल परिसरमा भएको अडिसनमा सयौं बालबालिका सहभागी थिए। सोमा 16 वर्षभन्दा कम उमेरका बालबालिका सहभागी हुन पाउनेछन्। देशका विभिन्न मुख्य सहरहरूमा क्रमशः अडिसन गर्दै जाने आर्या मिडिया हाउसको अध्यक्ष कपिल कार्कीले जानकारी दिएका छन्। उक्त रियालिटी सो ग्लोबल टेलिभिजनबाट प्रसारण हुनेछ। सोमा च्याम्पियन हुनेले 5 लाख रुपैयाँ बराबरको पुरस्कार पाउनेछन्। सोको होस्ट हास्य कलाकार तथा निर्देशक घनश्याम तिमल्सिना एन्टिना र नियुक्ति शेर्पाले गरेका छन्। दर्शकवृन्द, एक युवकले आफूलाई लत लागेको भन्दै विभिन्न सामाजिक सञ्जाल विरुद्ध मुद्दा हालेका छन्। समाचार अनुसार क्यानाडाका 24 वर्षीय युवकले TikTok, Facebook, Instagram, YouTube, Reddit लगायतका सामाजिक सञ्जाल विरुद्ध मुद्दा दायर गरेका हुन्। उनले सामाजिक सञ्जालका विभिन्न माध्यमले आफूलाई लत लगाएको दावी गर्दै मुद्दा दायर गरेका हुन्। सन् 2015 देखि निरन्तर सामाजिक सञ्जाल प्रयोग गर्दा शारीरिक रूपमा पनि असर परेको उनको भनाइ छ। सामाजिक सञ्जाल प्लेटफर्म दैनिक कति प्रयोग गर्ने भन्ने सीमितता कायम नभएकाले पनि त्यसको प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पारेको उनको आरोप छ। खास गरी सामाजिक सञ्जालको अत्याधिक प्रयोगले निन्द्रा बिग्रिएको र व्यक्तिको रचनात्मक क्षमतामा ह्रास ल्याएको उक्त मुद्दामा उल्लेख छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पछिल्लो समय क्यानाडामा सामाजिक सञ्जाल विरुद्ध मुद्दा हाल्ने प्रवृत्ति बढ्दो छ। दर्शकवृन्द, धेरै मानिसहरूलाई माछा खान मनपर्छ, तर के तपाईलाई थाहा छ माछा खानु तपाईको लागि खतरनाक पनि हुन्छ है? सर्पको विषको बारेमा त धेरै सुन्नु भएको होला, तर आज हामी तपाईलाई यस्तो विषालु माछाको बारेमा बताउनेछौँ जसको एक थोपा विषले पुरै सहरको मानिसलाई मार्न सक्छ। यस माछाको नाम हो स्टोनफिस। यसलाई यसको लुक्सको आधारमा यो नाम दिइएको हो, किनभने यो माछा देख्नमा ढुङ्गा जस्तो देखिन्छ। हो, ढुङ्गा जस्तो देखिने यो माछालाई कसैले छोएमा उसको ज्यान जान सक्छ। मानिसहरूले यो माछालाई चिन्न सक्दैनन्, जसका कारण मानिसहरू यसको शिकार बन्छन्। यदि यो माछाको सम्पर्कमा कुनै जीव आएमा पनि यो माछाको शरीरबाट निस्किने विषको कारण मर्न सक्छ। वास्तवमा स्टोनफिस नामको यो माछाले न्युरोटक्सिन नामको विष निकाल्छ, जो मानिसहरूको मृत्युको कारण बन्छ। यसबाट बच्ने एकमात्र उपाय भनेको विषको सम्पर्क भएको शरीरको भागलाई चाँडोभन्दा चाँडो काट्नुपर्छ। स्वर्णपत्र समाचार आजलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।